सम्पूर्ण दर्शक महानुभावहरूलाई हाम्रो च्यानलमा स्वागत छ। सदा चाहिँ हामी समसामयिक र राजनीतिक विषयमा विभिन्न व्यक्तित्वहरूसँग भलाकुसारी गर्ने गर्छौँ र आज भने तपाईँहरूले हाम्रो टिभी स्क्रिनमा देखिरहनु भएको छ। भर्खरै सम्पन्न स्थानीय तह सदस्य निर्वाचन 2079मा मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट वडा नम्बर मेचीनगर वडा नम्बर 3 को महिला सदस्यमा उम्मेदवारी दिनुहुने लिला मेचे, साथै उहाँ एक घर गृहस्थी सम्हालिरहनुभएका नारी हुनुहुन्छ र सँगसँगै आफ्नो घर गृहस्थी जीवनलाई पनि सम्हाल्दै राजनीतिक यात्रामा होमिरहनु भएको छ। आउनुहोस्, उहाँसँग चाहिँ एउटा घर गृहस्थी जीवनलाई सम्हाल्दै राजनीतिक यात्रामा होमिँदाखेरि के कतिको जटिलता छ, कतिको सहजता छ लगायतको विषयमा चाहिँ उहाँसँग भलाकुसारी गर्नेछौँ। सर्वप्रथम उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद सिनेराजी, जय मङ्गल।
आरामै हुनुहुन्छ?
हजुर।
के आजभोलि चाहिँ के कामहरूमा चाहिँ यसो समय बिताइरहनु भएको छ?
अहिले हाल त हामी अब चुनाव लहर लागिरहेछ है मङ्सिरको।
हजुर।
त्यसको यसो आफू चिन्ने साथीभाइहरूलाई यसो हाम्रो एमालेलाई चाहिँ माया गरिदिनु, यसो चिनेको जानेको साथीहरूलाई सहयोग गर्नु यसो भनेर त्यही लहरमा कुदिरहेछौँ हामी।
हजुर, भनेपछि तपाईँ यो अब सम्पन्न हुन लागिरहेको आसन्न यो प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको लागि चाहिँ एउटा चाहिँ तयारीमा चाहिँ जुटिरहनु भएको छ होइन?
हजुर।
भर्खरै यो सम्पन्न स्थानीय तह निर्वाचनमा चाहिँ तपाईँ पनि एउटा जनताको मत लिएर जनताको विश्वासले चाहिँ होइन अघि बढ्नु भएको थियो। तपाईँले आफ्नो प्राप्त मत चाहिँ तपाईँकै मुखबाट सुन्न चाहन्छौँ हामी चाहिँ।
मैले 662 भोट चाहिँ प्राप्त गरेको थिएँ।
हजुर।
त्यतिको जनताले चाहिँ मलाई साथीभाइले विश्वास गरेर मत चाहिँ दिनुभएको थियो।
हजुर।
अब आगामी अब चुनावमा चाहिँ यसको भन्दा बढी मत लिएर बहुमतले विजय हुनु एउटा उयो इच्छा राखेर अघि बढिरहेको छु।
हजुर। ए, भनेपछि अब जनताको चाहिँ अब मत पाउनुभयो होइन, त्यो प्राप्त मतप्रति चाहिँ तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ त?
हजुर। अब यसो हो नि त, हाम्रो एमालेलाई त जस्तो अब हामी बस्छौँ बाहुन छेत्रीको बिचमा, हामी एमालेलाई जस्तो बाहुन छेत्री विरुद्ध एक दुईवटा शब्द बोल्नु पर्ने हुन्छ होइन।
हजुर।
त्यसको लागि हाम्रो जस्तो एमालेको हाम्रो नाक थेप्चे आँखा तिम्चेहरूलाई भड्काएर भए पनि हाम्रो मतहरू उहाँहरू आफू आफ्नैतिरबाट टान्नुहुन्छ होइन। त्यसले गर्दा हाम्रो थोरै मत आयो, अनि पनि त्यसमा हामी धेरै खुसी छौँ। किनभने मैले फर्स्टचोटि एमालेमा उम्मेदवार दिएको थिएँ, त्यसमा पनि 664 भोट आउँदा चाहिँ म धेरै खुसी छु।
ए हजुर, भनेपछि अब मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट चाहिँ तपाईँको चाहिँ अब यो जुन चुनावमा चाहिँ एउटा पहिलो अनुभव पनि रह्यो होइन, कस्तो तिता मिठा अनुभवहरू के कस्तो गर्नुभयो?
हजुर।
जनताको माझ चाहिँ भोट माग्ने जाने क्रममा चाहिँ अब जनताहरूबाट चाहिँ के कस्तो कुराहरू आउँथ्यो?
अब जनताबाट त अब कुनैले अब हामी जस्तै एमएनएको बारेमा उयो होइन बुझ्ने मान्छेले चाहिँ राम्रै हामी पनि तपाईँहरू अघि अघि सर्नु, हामी पछि तर्फबाट तपाईँहरूलाई सहयोग गर्छौँ पनि भन्ने कुराहरू पनि आयो होइन।
हजुर।
कुनैले अब बाहुन छेत्रीहरूलाई गाली गरेर भाषण नगरिदिनुहोस् तपाईँहरू, त्यसबाट पनि हाम्रो विरोध गरेर हाम्रो सोझो जनताहरूलाई बाहुन छेत्रीले उहाँहरू फकाएर उहाँहरूको तर्फबाट टानेर भड्काएर हामीलाई भोट दिनु लाउँदैनन् भनेर पनि कुनैहरूले त्यस्तो तर्फ कुरो पनि आयो होइन।
हजुर।
त्यसबाट अब हामी पहिलोचोटि चुनावमा हिँडेपछि अब कसरी मान्छेसँग बोल्ने भयो, त्यस्तो डर पनि भयो होइन।
हजुर।
अनि अब बिस्तारै एक दिन हिँड्यो, दुई दिन हिँड्यो, तिन दिनको दिन यसो सक्षम गऱ्यो, कुनैसँग अब त्यस्तै गरेर भोट पनि माग्यो।
हजुर।
तर त्यस्तै हो अनुभव भनेको, अब बिस्तारै सिक्दै जानुपर्छ।
ए हजुर, भनेपछि अब मत माग्न जाने क्रममा चाहिँ होइन, भोट माग्न जाने क्रममा चाहिँ त्यस्ता तिता मिठा अनुभवहरू लिनुभएछ होइन।
हजुर।
अब के तपाईँले भर्खरै अब थोरै कुराहरू तपाईँकै कुराहरूबाट जोड्न चाहन्छु। के छ भने अब जनताहरूमा आम लोक समुदायमा चाहिँ एक किसिमको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ एउटा चाहिँ बाहुन छेत्रीलाई गाली गर्ने, यिनीहरूको चाहिँ कुनै एजेन्डै छैन, बाहुन छेत्रीलाई मात्र गाली गर्ने भन्ने चाहिँ एउटा राजनीतिक दलको रूपमा चाहिँ जनताहरूको चाहिँ एक किसिमको आरोप प्रत्यारोप लाग्ने गर्छ होइन।
हजुर हजुर।
तपाईँलाई चाहिँ कस्तो लाग्छ, साँच्चै यो मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ कुनै एजेन्डै नभएको कि बाहुन छेत्रीलाई गाली मात्र गर्ने यसको उद्देश्य हो कि?
मेरो अनुभवले चाहिँ बाहुन क्षेत्रलाई हामीले कदापि गाली पनि गरेको छैनौँ होइन।
उहाँहरू अन्तर्राष्ट्रियबाट हाम्रो देशमा आउनुभयो, हाम्रो जस्तो पहिलेको बलि राजालाई मार्नुभयो होइन, उहाँहरूले हाम्रो देशै खोसेको जस्तो भइरहेछ। देश खोसेर अब उहाँहरूले हामीलाई तल्लो स्तरमा दाबेर उहाँहरू माथि चढेर होइन, अनि उहाँहरूले हामीलाई अब यो देशमा जस्तो उहाँहरू हामी यहाँको मूलवासी हो, हामीले 80% हक अधिकार पाउनुपर्ने हो, तर उहाँहरूले हामीलाई 80% हक अधिकार नदिएर 20% पनि हामी पाइरहेको छैनौँ होइन।
हजुर।
त्यसबारेमा चाहिँ अब कुनै अब अहिलेको हाल जस्तो गाउँमा सोझो छेत्री बाहुन हुन्छ, उहाँहरूलाई त हामी कतापि गाली गरेको होइन।
हजुर।
जस्तो पहिले हामीलाई हेपेको थिचेको बाहुन छेत्रीलाई गाली गरेको, उहाँहरू त्यो कुरा नबुझेर हामीलाई त्यस्तो विरोध चाहिँ गर्नुहुन्छ होइन। हाम्रो एजेन्डा चाहिँ त्यस्तो छैन। जस्तो हामी सत्ता हासिल गरेर हाम्रो मङ्गोल सामुदायिक मूलवासीको लागि उयो गरेर जस्तो हक अधिकारको लागि लडिरहेको छौँ होइन।
हजुर।
अब हामी त उहाँहरूको दलदलमा फसेर अब उहाँहरूको दासी भएर बाँचिरहेको छौँ। हाम्रो भावी सन्तानहरू चाहिँ त्यस्तो नहोस् भनेर चाहिँ हामी अघि बढिरहेको छौँ होइन। त्यही हो हाम्रो एजेन्डा। हामीलाई 80% हक अधिकार चाहिँ चाहियो भनेर हामी लडिरहेको छौँ। अब कुरो नबुझ्नेले त्यस्तो भन्न सक्ने हुन्छ।
ए भनेपछि चाहिँ एउटा चाहिँ यो जुन एमएनओलाई लागेको चाहिँ एउटा गलत अफवाह चाहिँ भ्रम हो, यसको चाहिँ वास्तवमा चाहिँ एमएनओले चाहिँ अधिकारको लागि लडिरहेको छ भन्ने कुरा चाहिँ गर्नुभयो होइन त।
हजुर हजुर।
अब के छ भने अब तपाईँ चाहिँ एउटा घर गृहस्थी होइन, एउटा सम्हालेर बसिरहनु भएको एउटा नारी हुनुहुन्छ। कतिको सहजता हुँदो रहेछ त एउटा नारीलाई चाहिँ अब राजनीतिक यात्रामा होमिँदा चाहिँ?
अब सजिलो त के भन्नु, गाह्रो त गाह्रै भइरहेको हुन्छ होइन। जस्तो छोराछोरी सम्हाल्नु पऱ्यो, अब राजनीतिकमा पनि कुद्नु पऱ्यो। त्यसमा अब जस्तो भन्छ नि राजनीतिक नचलाउने मान्छे पशु बराबर हुन्छ। उहाँहरूले चाहिँ जस्तो कुनैले कृषि गरेको हुन्छ, कुनैले व्यापार गरेको हुन्छ होइन।
हजुर।
उहाँहरू अब राजनीतिक नगरेको चाहिँ अब म खालि कामै मात्रै गर्छु होइन, कामै मात्रै गर्छु अनि पैसा कमाउँछु, यस्तो गर्छु त्यस्तो गर्छु, त्यस्तो सोचाइ हुन्छ। राजनीतिक गरेपछि चाहिँ कस्तो हुन्छ भने म घर पनि सम्हाल्छु होइन, घर पनि सम्हाल्छु अनि त्यसमा घरबाट थोरै समय निकालेर पनि राजनीति गर्छु भन्ने सोचाइले पनि मैले अघि बढिरहेको छु होइन।
हजुर।
तर मलाई त्यस्तो गाह्रो भइरहेको छैन राजनीति गर्नु चाहिँ। मैले घर पनि सम्हालेको छु, राजनीति पनि गरिरहेको छु, त्यस्तो गाह्रो चाहिँ हुँदैन, तर त्यो आफूमा निर्भर हुन्छ।
हजुर। अब के छ भने होइन, घर परिवारलाई पनि सम्हालेर चाहिँ अघि बढ्दाखेरि चाहिँ आफूमा भर पर्ने भन्ने कुराहरू गर्नुभयो होइन।
हजुर
के छ भने तपाईँ अब फेरि राजनीतिक विषयमा नै आउन चाहे, तपाईँ चाहिँ अब यो जुन एउटा उम्मेदवारी दिइरहँदाखेरि चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ अब आम समुदायहरूमा, आम लोक समुदायमा चाहिँ विशेष गरी के आउँछ भने मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ चुनावै कहिले पनि जित्दैन भन्ने कुराहरू आइरहेको छ नि त।
हजुर हजुर।
यस्तो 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 एउटा एक किसिमको समाजमा त्यो भइराख्दाखेरि पनि त्यसको बावजुद पनि तपाईँले चाहिँ यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ किन रोज्नुभयो, यसको कारण चाहिँ के छ?
जस्तो होइन मैले 2064 सालमा नेपाल बिहे गरेर आएँ, त्यतिखेर चाहिँ पहिलो भोट भएको थियो।
हजुर।
अनि मैले जस्तो मेरो आफन्त, जस्तो श्रीमानको आफन्त, श्रीमानबाट हामी त त्यहाँ बिजेपीलाई भोट दिन्थ्यौँ, नेपालमा चाहिँ कुन पार्टीलाई भोट दिँदा चाहिँ सजिलो हुन्छ भन्ने कुरो सोद्धा चाहिँ होइन, हामी त हाम्रो यहाँ त एमाले सबैभन्दा जनतालाई सहयोग गर्ने पार्टी हो भन्ने होइन।
हजुर। हजुर।
मैले त्यतिखेर पहिलो भोट चाहिँ मैले एमाले दिएँ। त्यसपछि जस्तो 2073मा भोट आयो नि, त्यतिखेर अब आफ्नो हक आफ्नो परिचयको लागि लड्नुपर्ने भन्दा त्यतिखेर मैले उम्मेदवारी पनि दिएको थिएँ सङ्घीय समाजवादी फोरमबाट।
हजुर। ए।
त्यतिखेर जस्तो मैले चुनावको 15 दिन अगाडि उम्मेदवारी पाएको थिएँ।
हजुर।
15 दिनमा कुदेर जस्तो अनुभव भयो राजनीति कस्तो हुँदो रहेछ भन्दै, राजनीतिक बारेमा मलाई केही उयो पनि थिएन, साथीहरूले जबरजस्त गरेर मैले उम्मेदवारी दिएँ।
हजुर।
15 दिन कुदे पनि त्यसपट्टिबाट चाहिँ परिचयको लागि लड्नुपर्ने रहेछ भनेर अनुभव आयो।
हजुर।
अनि त्यसपछि मैले यसो गाउँघरको अब जान्ने बुझ्ने यसो नेताहरू हुन्छ होइन, उहाँहरूसँग कुरो बुझ्दा चाहिँ जस्तो गोपाल डाक्टर गुरुङजीले भन्नुभयो थियो अरे, हामी यहाँको मूलवासी होइन, मूलवासी हो, यहाँ हामी हाम्रो हक अधिकारको लागि लड्नुपर्ने हुन्छ भन्दा अमर डाक्टर गोपाल गुरुङजीको उयो कुरो सुनेर चाहिँ बोलेको उहाँले भन्नुभएको कुराहरू बुझेर मैले जस्तो अब हामी यहाँको मूलवासी 80% हक अधिकार हामी पाउनुपर्ने, त्यसमा हामीलाई 80% त के 20% पनि दिएको छैन।
हजुर। हजुर। हजुर।
अब हामी हाम्रो भावी सन्तानको लागि लड्नुपर्ने भनेको चाहिँ एमएनओ तर्फबाट मात्रै हो भनेर चाहिँ मैले एमएनओमा आबद्ध भएको।
हजुर।
भनेपछि अन्य राजनीतिक दललाई पनि तपाईँले चाहिँ एक किसिमको चाहिँ त्यो दलमा नै आबद्ध रहनु भएको थियो।
हजुर।
तर मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ तपाईँले चाहिँ यो चाहिँ भावी सन्ततिको रहेछ, भावी सन्ततिको उज्जवल भविष्यको लागि रहेछ भन्ने कुरा चाहिँ बुझेर चाहिँ लागि पर्नुभयो भन्ने कुरा गर्नुभयो होइन।
हजुर। हजुर। हजुर।
त्यही त, वास्तविक फरकपन चाहिँ के पाउनुभयो त अन्य राजनीतिक दल र यो मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ तपाईँले?
अन्य दलबाट चाहिँ कस्तो भयो भने नि, मैले 2078 सालमा एमएनएममा भर्खरै भर्खरै सुरु आबद्ध भएको म होइन।
हजुर। हजुर।
अनि मैले 3 वर्ष राजनीति पनि गरेको हो सङ्घीय समाजवादी फोरमबाट।
हजुर।
तर उहाँहरू कस्तो भने उहाँहरूलाई जब उहाँहरूलाई उयो चाहियो होइन, सहयोग चाहियो, केही चाहियो, त्यस्तो भयो भने चाहिँ उहाँहरू सम्पर्क गर्नुहुने।
हजुर।
अरू बेला चाहिँ अब कहाँ हो कहाँ हो, को हो को हो, चिनजानै छैन जस्तै गर्नुहुने। अनि मलाई चित्त बुझेन, किनभने उहाँहरू ठुलो पद लिनु मान्छेहरू पनि त अघि सर्ने पाउने हो।
हजुर।
हामी त अब भर्खरै आबद्ध भएको मान्छेले पनि त अवसर पाउनु पर्यो, थोरै कुरो बोल्नु पाउनु पर्यो। हामीले चाहिँ केही सुविधै छैन। अब बैठकमा गयो, कुनै ठुलो अधिवेशन भयो भनौँ न पार्टीको, उहाँ गयो, उहाँहरू बोल्ने, हामीलाई पनि त इच्छा हुन्छ जानी नजानी एक दुई शब्द बोलौँ, एक दुई आज दुई शब्द बोलिन्छ, भोलि तिन शब्द बोलिन्छ, पर्सि गएर अलि धेरै बोलिन्छ भनेर अनुभव हुन्छ भनेर हामी पनि बोल्नु त्यहाँ पाए हुन्थ्यो भन्ने बस्छ।
हजुर।
चान्सै छैन। त्यस्तो भएर मलाई त्यो अब भन्ने चाहिँ उहाँहरूले भन्दा हाम्रो परिचयको लागि भन्दा चाहिँ त्यहाँ चाहिँ अब भर्खरै आबद्ध भएको र सानो पदको मान्छेले जस्तो एमएनएममा मैले 2078 सालमा आबद्ध भएँ, अनि उयो पनि उम्मेदवार पनि पाएँ होइन,
हजुर।
चुनाव लहरमा हिँडेँ, उयो गरेँ। तर त्यस्तोमा चाहिँ त्यस्तो पाउनु फेरि फेरि गाह्रै हुन्छ भनेर चाहिँ उयो गरेँ। फेरि यता एमएनओ हाम्रो राम्रो हो, जस्तो भावी सन्तानको लागि आफ्नै लागि लड्न पाइन्छ, कुनै कुरो यसो अघि बढ्न पाइन्छ, अवसर पाएको हो भनेर चाहिँ मैले एमएनओमा आबद्ध भएको त्यति नै।
ए हजुर। भनेपछि अब के छ भने तपाईँ जस्तै होइन, तपाईँहरूकै अनुहार परेको, अब तपाईँले नाक थेप्चे आँखा चिम्सेको कुराहरू गर्नुभयो, मङ्गोल भन्नुभयो होइन।
हजुर।
तपाईँहरूकै समुदायको मङ्गोल अनुहारकै हुनुहुन्छ, तपाईँहरूकै जस्तै अनुहार देखिने। अघि तपाईँले कुरा गर्नुभयो सङ्घीय समाजवादी फोरम लगायतका होइन अन्य राजनीतिक दलहरूमा चाहिँ तपाईँहरूकै अनुहार परेको मान्छेहरूले पनि राजनीति यात्रा अघि बढाइराख्नु भएको छ होइन, राजनीति गरिराख्नु भएको छ।
हजुर। हजुर।
यसरी तपाईँ चाहिँ आज फेरि मङ्गोल नेसनल अर्गनाइजेसनमा मूलवासी मङ्गोल भनेर अघि बढ्दा उहाँहरू चाहिँ आफूलाई आदिवासी जनजाति भनेर चाहिँ अघि बढिराख्नु भएको छ होइन।
हजुर।
त्यो उहाँहरू चाहिँ त्यो राजनीतिक दलहरूमा चाहिँ किन उहाँहरूले चाहिँ त्यही राजनीतिक दलहरूलाई चाहिँ त्यसरी चाहिँ आबद्ध भएर बसिरहनुको कारण चाहिँ के होला जस्तो लाग्छ तपाईँलाई?
त्यस कारणमा चाहिँ मेरो अनुभवले भन्छ उहाँहरूले कुरो नबुझेको हो। जस्तो झोले भनिन्छ नि, अर्काको झोला बोको, आफ्नो आफ्नो अनुभवमा नभएर गरी खानु सक्दिनँ भनेर अर्काको गुलामी गर्नु गएको जस्तो लाग्छ क्या मलाई चाहिँ, त्यस्तो लाग्छ।
हजुर। हजुर। हजुर।
अब उहाँहरूसँग मागेर पाए, मागेर खानु पाए मात्रै खाने हो हामी।
हजुर।
अब माग्नु नसकेपछि खानु नपाउने, आफू गर्नु नसक्ने स्थितिले गर्दा चाहिँ उहाँहरू त्यस्तो अघि बढिराख्नु भएछ होइन अन्य दलबाट।
हजुर।
अब हामी बिस्तारै उहाँहरूलाई बुझाउनुपर्छ, यस्तो गर्नु हुँदैन, हाम्रो तर्फ हामी हाम्रो घरै हो एमएनओ, हामी त्यहाँ आबद्ध हुनुपर्छ भन्दै बिस्तारै उहाँहरूलाई सम्झाउनुपर्छ। किनभने पशु त होइन नि त, मान्छे हो, बुझ्ने बुझाउने कोसिस चाहिँ गर्नुपर्छ, उहाँहरू बुझ्नुहुन्छ, त्यो आशा चाहिँ राखेको छु मैले।
ए भनेपछि उहाँहरूको चाहिँ अबुझपनको कारणले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ त्यो राजनीतिक दलहरूमा आफूलाई आदिवासी जनजाति भनेर चाहिँ होमिरहनु भएको छ भन्ने कुरा गर्नुभयो होइन त।
हजुर। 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 हजुर।
विशेष गरी अब के छ भने यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ तपाईँले चाहिँ होइन जुन एउटा चाहिँ आफ्नो घर सम्झेर चाहिँ अघि बढिरहनु भएको छ नि त होइन, यहाँलाई चाहिँ आउने दिनहरूमा चाहिँ सफलताको शुभकामना दिन चाहन्छौँ होइन, निरन्तरता रहोस् भन्ने चाहन्छौँ।
हजुर।
र के छ भने अब विशेष गरी यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ तपाईँले भनेपछि लगभग तपाईँले चाहिँ यो सङ्गठनलाई चिन्ने अवसर पाउनुभएको भनेको चाहिँ कति तपाईँले 62-63 सालदेखि नै कुरा गर्नुभयो होइन त?
मैले जस्तो 62-63 होइन, अस्ति 78 सालदेखि चाहिँ मैले आबद्ध भएको, अनि अब 79 एक वर्ष हुँदैछ हालै होइन।
78 सालदेखि चाहिँ। हजुर हजुर। हजुर।
तर मैले अगाडि बढ्न चाहिँ अवसर पाइरहेको छु होइन।
हजुर।
अब जस्तो राजनीतिको बारेमा धेरै कुरो सिकिँदैछ, सिक्दै गइन्छ होइन।
हजुर।
अब थोरै समयमा जे जति मेरो अनुभव तर एमएनओलाई चाहिँ कहिले छोड्नुहुन्न। जस्तो आफ्नो घर छोडेर अर्काको घरमा बसेको फरक पर्छ। आफ्नो घर झुप्रो भए पनि आफ्नो हुन्छ नि त, अर्काको महलमा गएर पनि त्यहाँ त आफ्नो हुँदैन, जति नै खटेपछि त्यही हो।
हजुर।
त्यही भएर चाहिँ एमएनओमा चाहिँ आबद्ध हुनैपर्छ। पछि गएर सबै आँखा चिम्से नाक थेम्चेहरू बाध्यतालाई पनि एमएनओमा आबद्ध हुनैपर्छ।
हजुर।
उहाँहरूले हुनै नखोज्दा पनि हामीले बुझाएर हुन्छ कि उहाँहरूलाई के फकाएर हुन्छ कि के गर्नुपर्छ, तर हाम्रो तर्फ हाम्रो घरमा चाहिँ ल्याउनै पर्ने हुन्छ क्या उहाँहरूले।
हजुर।
त्यस
भनेपछि अब तपाईँले यो मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ अब 78 सालदेखि चाहिँ आबद्ध भएँ भन्ने कुरा गर्नुभयो होइन त?
हजुर
तपाईँ अहिले हालमा चाहिँ मेचीनगर वडा नम्बर 3 को सदस्य पनि हुनुहुन्छ होइन?
हजुर।
अब यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई चिन्ने अवसर चाहिँ को मार्फत कसरी पाउनुभयो?
जस्तो म पहिले होइन कप्तान गाउँ भन्ने गाउँमा बसोबास गर्थेँ।
हजुर। हजुर।
त्यसपछि थोरै जग्गा किनेर मैले बरपल भन्ने ठाउँमा सरेँ होइन।
हजुर।
यहाँ चाहिँ वरिपरि एमएनओको आबद्ध हुने साथीभाइहरू रहेछ, हाम्रै छिमेकी मामा दाजु काका भाइ त्यस्तो हुनुहरू रहेछ होइन।
हजुर।
उहाँहरू गफ गर्नुहुन्थ्यो यस्तो हो त्यस्तो हो भनेर। अनि त्यहाँ यसो अब आफूले त केही थाहा छैन, चुप्प लागेर सुन्नु पर्यो।
हजुर।
त्यस्तो सुनेर पनि ए यो त यस्तो पो रहेछ त, हामी त यहाँ पो आबद्ध हुनुपर्ने रहेछ त भन्ने बुझेर चाहिँ मैले एमएनओमा आबद्ध भएको।
आबद्ध भइरहनु भएको छ होइन?
हजुर
अब आगामी दिनहरूमा चाहिँ तपाईँले फेरि पनि अब निर्वाचन त आइरहेको छ होइन, यो चाहिँ निरन्तर रूपमा आइरहेको छ।
हजुर।
आउने निर्वाचनहरूको लागि चाहिँ तपाईँले के कस्तो तयारीहरू गर्दै हुनुहुन्छ त?
मैले चाहिँ तयारी भनेको जस्तो अब मैले चिनेको होइन, मैले चिनेको साथीभाइ भएको देखेर आफन्त भयो, छरछिमेकी भयो, सबैलाई हाम्रो जस्तो जसले जस्तो भनेर फकाए पनि जस्तो अब चुनाव लहरमा त भइहाल्छ नि, ठुलो ठुलो दलले कुनैलाई पैसा दिएर 5000 500 त्यस्तो दिएर हामीले भोट दिनु है भनेर किनिरहेको हुनुहुन्छ होइन। त्यस्तो पैसा तपाईँहरू नबिकिदिनु होला, जस्तो एमएनओलाई विश्वास गरेर भोट दिनु, हामी देश सुधार्छौँ भनेर धेरै साथीभाइले मैले सम्झाइरहेको छु होइन।
हजुर। हजुर।
अनि उहाँहरूले भन्नुहुन्छ आ मङ्गल त बाहुन छेत्री खेदाउने मात्रै भन्छन्, एक कुरो त्यही मात्रै हो, त्यस्तोमा भोट हालेर पनि के पाइन्छ र भन्दै त्यस्तो भन्नेको खण्डमा चाहिँ मैले के भन्छु, तपाईँहरू कुरो नबोध्नु भएको, हामीले सादा सिधा बाहुन छेत्रीलाई गाली गरेको होइन। जस्तो पछि अब अगाडि हामीलाई जस्तो बाठो बाहुन छेत्रीहरू हुन्छ, उहाँहरूले हामीलाई थिचिराख्नु भएको छ, हामीलाई अघि बढ्नु दिएको छैन। हाम्रो 80% हक अधिकार हामीलाई पाएकै छैनौँ।
हजुर।
जस्तो एउटा कार्यालय भयो होइन, कार्यालयमा 80% हुँदा हाम्रो भनौँ न मूलवासी 80%को हक अधिकार, जस्तो त्यहाँ 100जना जागिर छ, जागिरे छ भए त्यहाँ 80% हाम्रो नाक थेप्चे आँखा चिम्से हुनुपर्नेमा 20जना चाहिँ बाहुन छेत्री हुनुपर्छ।
हजुर। हजुर। हजुर।
उहाँ त्यहाँ चाहिँ हाम्रो 80, किनभने त्यहाँ कार्यालयमा गएपछि हाम्रो आँखा थिम्चे नाक थिम्चे मूलवासी त हुँदैन।
हजुर।
ए हाकिम त दूर त पियोन पनि देखिँदैन, देखिँदा पनि एकजना दुईजना देखिन्छ।
हजुर।
त्यो हक अधिकारको लागि हाम्रो भावी सन्तानको लागि हामी लड्नु पर्ने हुन्छ भनेर मैले त्यस्तो भनेर सम्झाइरहेको छु होइन। कुनैले सम्झिरहेको छ ए त्यस्तो पो कुरो हो, अब हामी खुल्ला रूपले त्यहाँ आउनु सक्दैनौँ, तर तपाईँहरूलाई हामी भोट चाहिँ दिन्छौँ भनेर आश्वासन चाहिँ दिइरहेछ।
हजुर।
तर हामी फेरि फेरि एकचोटि होइन दुईचोटि होइन गएर भन्नुपर्छ, उहाँहरूले पक्कै हामीले विश्वास गर्नुहुन्छ भनेर आशा छ मेरो।
हजुर। हजुर, यहाँसँग एकदमै राम्रो भलाकुसारी रह्यो होइन।
हजुर।
विभिन्न विषयमा चाहिँ यहाँहरूले चाहिँ हामीलाई अवगत गराइदिनु भयो। मुख्य गरी अब हामी कार्यक्रमको अन्तिम क्षणमा पनि छौँ। अब तपाईँलाई चाहिँ चिन्नुहुने तपाईँको आम समर्थक, शुभचिन्तक लगायतको तपाईँको आफन्त नातागोताहरूमा चाहिँ हाम्रो यस च्यानल मार्फत चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
म यस च्यानलमा चाहिँ के भन्नु चाहन्छु भने मेरो आफन्तजन साथीभाइ होइन सबै इष्टमित्रलाई अन्य दलमा नगई हाम्रो एमएनओमा आबद्ध हुनु, हाम्रो एमएनओमा हामी मूलवासी हो, अघि बढेर जानुपर्छ भनेर चाहिँ त्यति भन्न चाहन्छु उहाँहरूलाई।
हजुर। हस् त, यहाँको महत्त्वपूर्ण संवादको निम्ति विशेष धन्यवाद दिन चाहन्छु।
धन्यवाद। जय मङ्गल।